मेन पोइन्ट हाम्रो लागि नेपालमा बाटो हुनु पऱ्यो।
बाटो।
हामीलाई गाडीको रोड चाहिँदैन, रोडो बाटो मात्र भए पुग्छ हामीलाई।
चाहिँदैन। हजुर।
हामी अहिले इन्डियाबाट हिँडिरहेको छौँ, इन्डियाबाट पास लिएर आएको छौँ।
अँ।
पास नभएपछि इन्डियाबाट छिर्न दिँदैन।
दिएन।
त्यही हो समस्या हाम्रो। पास नदियो भने अब माथि यहाँ टाइममा पुग्न सक्दैन, खेतीबारी गर्न सकिँदैन।
अब नेपाल अँ। अनि नेपालमा त पहिला पहिला बाटो थियो अरे, 5-7 दिन लगाएर हिँडेर भए पनि गइन्थ्यो भन्थ्यो।
पहिला बाटो थियो, पहिला के के थियो, अब के गर्ने, 10-15 साल अगाडि हिँडेको, अब 10-15 साल भइसक्यो बाटो खराब भएको, बनाउँदै बनाउँदैन।
अँ। नेपालको बाटो।
मेन कुरा हाम्रो बाटो भयो भने हामीले इन्डिया पास बनाउन आवश्यकता छैन। नेपाल बाटो मजाले हिँडेर आउँछ हामीहरू। धेरै दुःख लाग्छ।
अनि अब
अब भन्नु तपाईँहरू काठमाडौँतिरको मान्छेहरूले कालापानी हो हाम्रो भनेर आन्दोलन गर्छन्। कालापानी सुरक्षा कसले गरिरहेको छ उनीहरू थाहा छ, कालापानी कस्तो छ भने उनीहरूलाई थाहा छ, त्यो त हामीलाई थाहा छैन। उनीहरूको कारणले हामीलाई यहाँ पास दिन गाह्रो हुन्छ, पारिवारिक जान गाह्रो गरिदिन्छ। तिमीहरूले कालापानी हाम्रो भन्ने भनेर हामीले सुनाउँछ उनीहरूले। कालापानी आफ्नो भए पनि नभए पनि के छ, त्यसमा हामीले के आवश्यकता फरक फाइदा छैन हामीलाई। नेपालको बाटोघाटो छैन, इन्डियाबाट आउनुपर्छ। कति साल भयो यो इन्डियाबाट आएको, 10-15 साल भइसक्यो। उसले त अब त्यहाँ पास दिँदैछ, तर उसको आफ्नो टाइममा मात्र दिन्छ। उनीहरूको सिडिओको उसको हातमा हुन्छ, एसडिएमको हातमा हुन्छ। आज कहिले आज आऊ भन्छ, भोलि आऊ भन्छ, त्यस्तै त्यस्तै गर्दै एक महिना त्यस्तै बिताइदिन्छ।
अनि मान्छे
हाम्रो बाटोको मतलब छैन। ल बाटो छोडिदिनु तपाईँ।
कालापानीको मुद्दामा
अँ।
कालापानीमा कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीलाई यहाँ समस्या पर्छ त।
किन?
अप्ठ्यारो पर्छ जानलाई आउन।
हामी सधैँ बिहान बेलुका हिँड्ने बाटो हाम्रो नेपालबाट भन्न त सम्भावना छैन, हामीलाई थाहा छ। हाम्रो जुनीमा पनि छैन, हाम्रो छोराको पनि सम्भव छैन।
उहुँ।
हाम्रो रासन पानी जनावर पनि यहीँबाट आउँछ, हाम्रो मान्छे पनि यहीँबाट आउँछ। हामीलाई समस्या हुन्छ, कति दुःख दिन्छ भने हामीलाई थाहा छ त्यो, उनीहरूलाई थाहा छ र उनीहरू त कालापानी हो हाम्रो भनेर झन्डा समातेर हिँडिहाल्छ उनीहरू।
अनि
त्यो हिँड्न हामी पनि सक्छौँ,
मन पनि लाग्छ होला।
मन पनि लाग्छ, किन लाग्दैन, मन लाग्छ, तर भन्न हामीले सकिँदैन त।
बाटो पनि हुनु पऱ्यो, कि त नेपालबाट हिँड्ने बाटो हुनु पऱ्यो, तब कालापानी हाम्रो भन्नु सक्छ।
हामी हाम्रो नेपालबाट बनाइदिनुहोस् पहिला, हामी पनि भन्छौँ कालापानी हाम्रो पनि, हामी कालापानीसम्म हामी पनि जान्छौँ।
हामी पनि भन्छौँ नि,
जबसम्म बाटो हुँदैन तबसम्म काठमाडौँको मान्छेहरूले कसैले पनि आन्दोलन नगरोस् कालापानी हाम्रो भनेर।
अनि यहाँ त स्तम्भै बनाएको रहेछ त, चुच्चे नक्सा बनाएर त्यो राखेर।
ए बनाएर के गर्ने त अब, ए बनाएर के गर्ने? यसले हामीलाई खाना दिन्छ, यसले हामीलाई खाना दिन्छ, दिँदैन होइन।
बाटोको व्यवस्था त छैन नि।
नेपालबाट मात्र बाटो बनाइदियो भने नेपाली सामान हामी लिएर आउँथ्यो त, इन्डियासँग किन उ गर्ने? अहिले त इन्डियासँग हामीले सिफारिस गर्नुपर्छ, सर पास दिनुहोस्, हामीलाई यस्तो समस्या छ। उनीहरूलाई के थाहा छ? उनीहरू सिर्फ बिहान हिँडेर आयो, कालापानी झन्डा समात्यो, कालापानी हाम्रो हाम्रो भनिसक्यो। पत्रकारहरूले पनि पुरा भिडियो बनाएर पुरा फ्ल्यास गरिदियो। भन्नुपर्नेको नेपालभन्दा सबभन्दा पहिला बाटो बनाउनुहोस्।
हजुर।
त्यो बाटो बनाइसकेपछि कालापानी हो हाम्रो हो भनेर हामी सबभन्दा पहिला जान्छौँ। ल यहाँको जनताहरू कालापानी हाम्रो हो भनेर हामीले पनि थाहा छ हाम्रो हो भनेर, हाम्रो गएको पनि हो हामीहरू, आज पनि जान सक्छौँ हामीहरू। यो स्वस्थ प्लेयर्सहरू जान सक्दैन, हामी जान सक्छौँ। बाटो बनाउने सम्भावना छैन। गृहमन्त्री आयो, के गर्नुभयो? कालापानी हाम्रो भनेर हेलीमा घुम्यो, कालापानी हाम्रो भनेर कालापानी पुगेर आयो भनेर फोटोहरू खिच्यो, लगेर गयो। अहिले चाइना बन्द छ, चाइना बन्द भएर हामी यो सबै बेरोजगारी बसेको छौँ। नत्र अहिलेसम्म त हामी चाइनामा थियौँ हामीहरू। सानोतिनो कसैले सानोतिनो कसैको व्यापार हुन्छ, कसैको ठुलो व्यापार हुन्छ, आफ्नो आफ्नो हिसाबले व्यापार हुन्छ त। त्यही हो, हाम्रो हरेक सामान चाइनाबाट आउँथ्यो हामीहरू। नेपालबाट बनाइदियो भनेपछि हामी आफ्नो गाई जुब्बामा पनि हामी झाँकेर पनि सामान ल्याउन सक्छौँ हामीहरू।
सामान।